सल्लाह गरेर सबै कुराहरू मैं उहाँसँग सेयर गरेर यसो यसो गर्नु पऱ्यो भाइ, उसो उसो गर्नु पऱ्यो।
यो हजुरले उहाँको मान्छे निकाल्छ भनेर लिनु भएको रहेछ, लिनुहोस्।
हो समाउनु अघि समाएको मान्छेले
होइन
अहिले थुक लगाए गर्ने त्यो थुक्छु
समाउनु पर्ने त यार।
लिने होइन, त्यो पैसा पनि लिने होइन भने
क्या, त्यो पैसा गर्नेलाई थुक्छु क्या।
समाउनु पऱ्यो नि एकचोटि त,
अहिले त पैसा आउँदा थुकाएर त्यो गरिरहेको थियो।
समाउनुहोस्। यो पैसा भने तपाईँले लिनुपर्ने।
पैसा समाउनु झोलामा समाइदिउँला भाइ।
सुन, साथीको नाम के हो?
बस्छ भन्छ कि बस्छ, अहिले फेरि बस्छ नभने फेरि बस्छ भन्छ।
बस्ने मात्र त कुरा नगर, अहिले बस्ने गरी हान्छन् नि अनि फेरि।
साथी नाम के हो? साथी नाम
नगरौँ, अब कानुनको हातमा दिएको छ हामीले होइन, कानुनले जानकारी
हामीलाई जानकारी चाहिन्छ।
नेपाली नेपाली कसरी बेच्ने?
चाहिन्छ।
बेचेर पनि फर्काउन 2 लाख पैसा लिएको अघि पैसा गन्दैन बेचेको हामीले।
होइन,
बेच्दा पनि पैसा, ल्याउँदा नि पैसा क्या, दुईतिर हानिदिने।
पैसै पैसा।
अरू यो
हाम्रो अनुसन्धानले जे देखाए पनि छ, हामीलाई जानकारी गराएर
है
पेटी उताउने हुन्छ, पेटी उताउने हुन्छ, पेटी।
झोलामा केही छ भने हेर्नुहोस् है
तपाईँ कहाँ
सजाउने हामी सँगै हुन्छ नि।
कहाँ लाने साथीहरूलाई?
अहिले कहाँ लाने भन्छ?
झोलामा केही छ भने झोला पनि चेक गर्नु होला।
अहिले कहाँ
यता यता बाटो
कहाँ छ सुन?
अहिले नगर्नुहोस्
ए सुन्नुहोस् न, उहाँको यहाँ सुन्छ अहिले फेरि हामीले दोष त्यसलाई यो छ। अहिले फेरि त्यो हराउन फेरि त्यो अलिकति त्यो भन यो झोला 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 राम्रो छ। ए
यो एकचोटि खोलिदिनु त।
झोला के थाहा छैन फेरि
ए हल्ला सर, हल्ला सर,
है।
यो झोला के थाहा छैन
यो खोलिदिनु।
पासपोर्टहरू पनि हुन सक्छ नि झोलामा।
पुरा अनुसन्धान तपाईँले गर्नु, तपाईँ गर्नुहुन्छ उहाँले।
किन झोला ए झोला भित्रमा
ल केही छ भने हेरौँ।
ठिक
होइन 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 होइन,
झोला यति खोल्दा मिल्दैन। तपाईँको रोबरमा खोलौँ न।
गरौँ भनेर
हजुर,
कति कति टाढो हो? कति टाढो कहाँ लाने? नभए हिँडेर लैजाउँ ल। यति यति हुन्छ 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 यति यति
हिँडेर लाने नि, गाडीमा त होइन।
बाटोमा देखाउँदै लाने हो यस्ता दलालहरूलाई।
हिँडेर लाने,
छ बाटो छ बाटो छ।
गाडीमा होइन है साहब।
ए दाजी झोला छ क्या यहाँ मेरो।
यहाँ यहाँ होला, यहाँ होला, यहाँ यहाँ होला।
जोरपाट चौकी यहाँ रहेछ, भित्र त मिल्दैन।
यो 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 भित्र
जोरपाटीको चौकीमा दलाललाई लैसकेको छ। दलाल
भागिसक्यो, त्यहाँ पुगिसकेको थिएँ मैले, तानिहालेको थिएँ पछाडि, अनि त्यो भएर मैले गोपाललाई
ऊ यहाँबाट भाँड्न खोजेको थियो, यहाँबाट भाँड्न खोजेको।
यहाँ पुगिसकेको थियो।
तपाईँहरू कहाँ थियो?
हामी गेटमै
ए यहाँबाट।
अब हाम्रो मिसन भनेको दलाल समात्ने मिसन हो कि अब
यस, हो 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 हो,
है। यो चेलीहरू चाहिँ हाम्रो धेरै बेचिरहेछ होइन है।
जति जति दलाली छ अब सतर्क रहनु होला।
यो सेटिङबाट अब एयरपोर्टबाट फटाफट छिराइरहेछ।
यसरी त्यो बेचबिखन गर्ने चेलीबेटीहरू
अबको हाम्रो टार्गेट भनेको यो दलालहरू समात्ने हो।
यस, हो हो हो।
दलालहरूलाई कारवाही गर्नै पर्छ, छोड्नु भएन होइन। यो यस्तो दलाललाई छोड्ने जसले छोड्छ, जुन कानुनले चल्छ त्यो कानुनलाई चाहिँ केस हाल्नै पर्छ क्या है।
ल कोही कालो मुसो लाउन मन छ भने आएर लगाइदिनुहोस्, यस्ता दलाललाई छोड्न हुन्न, कालो मुसो लाउनु भने लगाइदिनुहोस्।
हामी चाहिँ दुनियाँ हाम्रो चेलीबेटी बचाउनको लागि चाहिँ हामीले यो दलालहरूलाई समातेको छ।
तामाङै तामाङै हुनुहुन्छ।
उता एउटा साधारण तारिक भनेको छ, एकचोटि चाहन्छ दलालले कहिले केटी बेच्ने मान्छेले चोरले कहिले छोड्यो भन्दा चोर्नु छोड्छ त?
फेसबुक लाइरहनु भएको छ।
चोरलाई त छोड्यो झन् चोर्छ नि, उसलाई त हौसला पर्छ, मलाई छोड्यो अझ पनि चोर्छु भन्ने हुन्छ नि त।
अनुहार देखाउन पर्यो, अरू मान्छे नफसियोस् होइन।
अनुहार त अहिले फेरि दिन्छु नि तँलाई फेरि।
उहाँ मेरो दादालाई भेट्न गएँ म हिजो।
साला एउटा मानवता भन्ने चिज छैन तिमीहरूको, मानवता छै छैन? यहाँ कुरा सुन, हामीसँग अलिकति मानवता भएर मात्र बचिरहेको नि फेरि।
यस्तो कसैले कसैले नगर्नु साथी हो। यस्तो बिचल्ली हो यो, एकदम बिचौलिया
हामीसँग तिमीहरूको जस्तै मानवता भएन भने तेरो दलमा यहाँ लास हुन्छ फेरि, विचार गर फेरि। अब भनेको यो यस्तो दलालहरूलाई हामीले यो सुद्धा तिनजना भयो है, यो सुद्धा अस्ति गङ्गोमा समात्यो,
विदेशमा पढाउने नै हिजो के अरे तारकेश्वरमा समात्यो, निकाल भन्दाखेरि पैसा मागिकन आएको नै
एउटा गङ्गोबुवा समात्यो, त्यो तारिकमा छोडेर अहिले फरार छ है।
यिनीहरू। अनि अनि अनि
अब अस्ति भर्खर फेरि तारकेश्वरमा समात्यो, त्यो पनि हिजोबाट के के को लागि भनेर छोडेको छ। अब यो सुद्धा तिनजना हो। यसरी हामी चाहिँ दुःख गरेर आफ्नो चेलीबेटी जोगाउनुमा दलाल समात्ने होइन। अनि कानुनले चाहिँ तारिक भन्यो, एक चान्स भन्यो, छोड्नु त भएन नि त होइन। हामी चाहिँ खुकुरीको धारमाथि चाहिँ हामी खुकुरीको धारमाथि चाहिँ हिँडेको मान्छे, हामी यसो समात्दैन, हामीलाई चाहिँ भोलि केही मार्दैन होला त होइन।
यस, हो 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 हो
हामी चाहिँ जिउ ज्यानको जोखिम दिएर चाहिँ हाम्रो नेपाली चेलीबेटी दाजुभाइको लागि लड्दै हिँड्ने, कानुनले हेर्नु पर्दैन, कानुनले बुझ्नु पर्दैन। बारम्बार हामी समातेर बुझाउने, अरूले बारम्बार छोडेर हुन्छ।
हो।
यस्तोलाई त मैले भने नि, मैले यो अलिकति हामीले कानुन हातमा लियो भने भाइ तिम्रो यो छ नि गर्दनमा समातिदिन्छु फेरि विचार।
हिजो गृहमन्त्रीसँगको सेटिङ छ भन्ने मान्छे पनि हिजो ब्युरोमा गएर 5 दिन तारिकमा छरियो क्या। यसमा हाम्रो ध्यान आकर्षण गएको छ है। हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको ध्यान आकर्षण भएको छ, त्यसरी छोड्न पाइँदैन।
यो सुद्धा तिनजना भइसक्यो होइन। अब यहाँ अब हामीले हाम्रो नेपाली चेलीबेटी बचाउनुको लागि नै दलाललाई समात्न पर्ने अवस्था आइदियो कि। अब एयरपोर्टमा गएर हामीले चेक जाँच गर्नु मिल्दैन होइन। धेरैजना छ, भिजिट भिसामा दुबई भनेर छिराएको छ, कोही कुवेत, कोही ओमन, कोही इराक छोडेको पठाएको छ, बेचेको छ। अहिले पनि मेरोमा अहिले पनि म्यासेज दाइ मान्छे निकाल्नु भनेर मेरो म्यासेज रातभरि फोन आउँछ यार, रातभरि फोन आउँछ, रातभरि म्यासेज आउँछ। हामीले नेपाल उहाँको झन् कति आउँछ, हामी त्यो चेलीको म्यासेज सुनेर भोइस रेकर्ड सुनेर हामी कति रोएर बसेको हुन्छ यार।
उहाँको रुकेर आउँछ हजुर।
हाम्रो नेपाली चेलीबेटी हो नि त, मेरै चेलीबेटी, मेरो आमा कोबाट जन्मिन मात्र मेरो चेलीबेटी होइन नि त, हाम्रो देशको चेलीबेटी नै हाम्रो चेलीबेटी हो। कतिवटा मेन पावरले हाम्रो नेपाल दाजुभाइहरूलाई पैसा लिएर कति काम नदिकन पीडामा रहेको छ। हिजो पनि मैले एउटा मेन पावरलाई भनेको छु, दाइ हामी मिलाउँछु भनेको छु। यदि यो मेन पावरहरू पनि एउटा लाइसेन्स प्राप्त दलाल नबन्नुहोस् है। सबै हाम्रो दाजुभाइहरू कति खाने मुलुकमा छ, कति पीडामा छ, हामीमा कति आउँछ गुनासोहरू, हामी दुनियाँसँग लडाइँ हिँडेछ भने सरकारले पनि ध्यान दिनुपर्छ र कानुनले पनि हेर्नुपर्छ।
यस
हामी बारम्बार यस्तो दलालहरूको लागि चाहिँ समात्दै हिँड्ने अनि बारम्बार छोड्दै हिँडेपछि के अर्थ भएर कानुनले के हेरेको, ताली पर्नु छक्का हो।
हो,
हामी चाहिँ मान्छेको भोलि आएर हामीलाई मार्छ, हाम्रो पनि फलामको ज्यान होइन नि यार। भोलि पछाडिबाट हामीलाई पनि हाल्ला, हामीलाई पनि काट्ला नि, त्यो जिम्मेवारी कसले लिन्छ?
हो नि दाइ,
यस हो
समातेर हाल्नु न, यसलाई समातेर 10-12 वर्ष जेल हाल्नु कमसेकम हाम्रो सेट ट्याक्सी जाने चेली त बेच्नुहरू जोगिन्छ नि
हो हो
हो नि, हो।
होइन। यार खाना घरमा खाना पाकेको खाना छोडेर आएको छ हामी यार, राति सुत्छ 3-4 बजे सुत्छु होइन।
तँलाई त
भने यो सबैले हेर्नुपर्ने जरुरी छ।
बिचरा एकदम एकदम।
बारम्बार छोड्ने कुरा आउँदैन। सरकार यो कानुनले यस्तो दलाललाई सकेसम्म कडा हुन कडा कारवाही दिनुपर्छ। हाम्रो भनाइ थियो, तपाईँहरूको पनि चेली हो, तपाईँ एउटा कुर्सीमा बस्यो भन्दैमा आफ्नो मात्र चेलीलाई चेली नसोध्नु, हाम्रो देशको चेलीलाई चेली सोध्नु भन्न चाहन्छु।
हो दाइ, सही होइन।
यहाँ सानो कुरा, हजुर चाहिँ यसरी समात्दै जाने, सरकारले छोड्दै गएपछि हजुरहरूको गरेको काम के देखियो त?
त्यही त देखेन, यो त अर्थै भएन नि। भोलि त उनीहरूले त झन् हौसला पऱ्यो नि, एउटा चोर्यो अब तँलाई एकचोटि माफ भयो भनेपछि त उसले दुईवटा चोर्छ,
भयो
यस
तिनवटा चोर्छ, चारवटा चोर्छ, चोर्ने बानी नै हुन्छ नि त होइन। बारम्बार चोर्ने बानी हुने, बारम्बार छोड्ने हुँदैन त। अस्तिको भर्खरले त भन्यो नि, तल माथि इमर्जेन्सी तल माथि सबै सेटिङ हुन्छ भनिरहेको छ त।
त्यस्तो गृहमन्त्रीको नाम लिने मान्छे कसरी छुट्यो त अहिले?
खोइ छुट्यो त, छुट्यो, अब कसो छुट्यो?
हजुरहरूले प्रमाण पुर्याउन पो सक्नु भएन कि?
प्रमाण त पीडितको मान्छे आएर बोलेको छ, सबै कुरा छ, रेकर्डै छ होइन। होला केही कानुनमा भएन भने त्यो उनीहरू कानुनको नि एउटा दायित्व हो नि त।
पीडितले गएर दलाल
अब यसलाई कसरी गर्ने, यसको सबै खोताल्न पर्ने भने खोताल्न पऱ्यो नि त।
अब यो दलाललाई तपाईँहरूले के गर्नुहुन्छ? अब के छ?
अब ब्युरोमा बुझाउने हो
ब्युरो त भोलि छोडिदिन्छ, हजुरहरू फेरि अर्को मान्छे खोज्दै हिँड्ने होला।
होइन। त्यो त अब त्यो सम्बन्धित ठाउँमा पनि अब ध्यान आकर्षण त सरकारले गर्नु पऱ्यो नि त।
अनि दाइ यार यो के अनि मुद्दा चाहिँ के को लाग्छ?
मानव बेचबिखनको तस्करी, मानव तस्करी हो है, बुझ्नुभयो नि, मानव तस्करी हो
मानव तस्करी लाग्नु पर्यो नि यस्तोलाई त हो। अँ भने
हो त्यसमा हाल्दै हुन्छ हो दाइ।
है। त्यो त्यसमा हिजो पनि हालेको छ, अस्ति पनि हालेको छ है। यो सुद्धा 3 जना भयो। अब हाम्रो पहिला विदेशबाट हामीले धेरै कुवेतबाट, ओमन अस्तिबाट इराकबाट पनि हामीले निकाल्ने मान्छे होइन, एउटा चेलीबेटी हाम्रोमा आउँछ। हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको हो हामी चाहिँ होइन, हाम्रो टिम चाहिँ त्यहाँबाट आएको हो। हाम्रोमा धेरै निवेदन आउँछ, धेरै त्योहरू
अब ठगी केस भन्दा के लाग्दै
ठगी के छ
आउँछ होइन।
लाग्दैन ठगी केस?
भने ठगी केस पुरै आउँदैन, तपाईँलाई थाहै छैन यो बारेमा त।
अब हामीले मात्र रोकेर रोकिने कुरा होइन कि हामीलाई प्रश्न गर्छ हाम्रो मिडिया टोलीहरूले के हुन्छ, अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? अब हामीले हाम्रो टिमको सोचे अब के भने हामीले एयरपोर्टमा गएर कहिले पनि हामीले चेक जाँच गर्न मिल्दैन, केमा जाँच हामीले गर्न मिल्दैन।
कस्तो लडेँ म यार त्यहाँ, हाततिर चढेँ।
त्यहाँ सरकारी निकाय हुन्छ, सरकारको निकायको मान्छेले त्यहाँ चेक जाँच गर्नु पर्यो होइन। अब हाम्रो निकाय हामीले त त्यो नसक्नु।
अलिकति गल्ती चाहिँ जाने मान्छेको पनि छ है, किनभने इलिगल छ भनेर जाँदा जाँदै होइन
अब हाम्रो टार्गेट भनेको दलाल समात्ने हो। दलाल समाज अलिकति भए कम हुन्छ भन्ने कुरा हो होइन।
क्या तपाईँको
अब यस्तोहरू हेर्नु त 2 लाख बिचरा ऋण लिएर मागेको छ यार, 2 लाख रुपियाँ एउटा आफ्नो चेलीलाई उद्धार गर्न 2 लाख मागेको छ, दुईजना चेली अझ 2 लाख अर्को खोजी दिनुपर्छ उहाँले।
इन्डियाबाट
होइन, म त्यो मैले ओके गरेँ नि, कति दाइ एकजना गएर 2 लाख ओके चल्यो नि, पैसा निकाल्नु
तपाईँलाई यहाँ कुरा सुन्नु, एउटा तपाईँको घरमा चेलीबेटी छैन
तपाईँ चाहिँ पीडितको को?
पीडितको बुवा छोरी हो।
तपाईँको छ। भोलि मैले तपाईँको छोरी बेच्यो भने तपाईँको दिदीबहिनी मैले बेच्यो, तपाईँले मलाई के गर्नुहुन्छ ल भन्नु।
पीडितको तपाईँ श्रीमान पनि हो।
हेर्नु, तपाईँहरूको घर पनि
एउटा यो दुईजना चाहिँ पीडित
दलालहरूको घरमा पनि सिसा छ होइन।
एउटा भन्दै नि पर्यो,
आफ्नो घरको सिसा नहेर्नु, अर्काको घरको सिसामा कहिले पनि ढुङ्गाले नहान्नु होला है, किनकि आफ्नो घरको सिसा पनि हो होइन।
होइन, जानुहुन्न, नाता गोता परेको मान्छेले कुवेतमा बहिनी तिमी जानुहुन्न, मेरो भान्जी हो तिमी, तिमी मेरो बहिनी हो, नजाऊ।
सबै बुझ्नु पर्दैन भाइ। हामीले भोलि तिम्रो चेलीबेटी कसैले बेच्यो भने तिम्रो चेलीबेटीको लागि हामी लड्ने मान्छे हो, बुझ्यो नि?
नाता परेको होइन, यो यता न उता बनाएको कसरी नाता हुन्छ? नाता परेको मान्छेले त्यसो गर्छ?
तिमीले हामीलाई रिस्क लिऊ, तिमीले हामीलाई
गर्दैन गर्दैन, सही हो।
यो त पैसाको लागि च्यालो खेलो पैसा समाउँछ नत्र होइन
रिस्क लिऊ मात्र भएन है, तिमीले हामीलाई रिस्क। तर म यति भन्छु दलालहरूलाई, हामीले बारम्बार दलालहरूलाई समातेको छ, रिस्क ल्याएको छ।
भन्नु कहाँ हुन्छ? खटा हो।
यदि दलालहरूले हामीसँग रेसिपी लिन्छ भने कि मारेर छोड, यदि सास बाँच्न बाँकी भयो भने त्यो दलाललाई फेरि अझ खोजी खोजी तिनीहरूको कुन ठाउँमा लगेर कसरी गाड्नुपर्छ हामीले पनि जानेको
अब यहाँ यस्तो भनिरहेको सर, हजुरहरूले दलाललाई पिट्नु भने हजुरहरूलाई उल्टो मुद्दा चल्ला जस्तो भयो, मान्छे बेच्नेलाई चाहिँ त चल्ने भएन त मुद्दा न सर, किन भकाभक छुटिरहेको छ?
होइन। त्यो त लड्ने हो, लड्ने चुप्लाएर बस्छ, यिनीहरूले केस लाग्छ भने त छोड्यो त। ए असनमा छोडेको साँडे जस्तो भइहाल्यो, जसलाई पनि हानिहाल्छ नि होइन। डराएर हुन्छ, समात्नु सक्ने हिम्मत गर्नु पऱ्यो नि, थुन्नु सक्ने हिम्मत गर्नु पऱ्यो नि त होइन। हिम्मत नहुने मान्छे त चुरा लगाउनु, बरु बुढीको साडी लिनु लगाउनु।
के छ पूर्व सर, यो विषयमा हजुर पनि थोरै बोलिदिनु त, के हो, कसरी चाहिँ हजुरसँग पीडित सम्पर्कमा आउनुभयो, के भयो?
भन्नुहोस्, तपाईँले भन्नुहोस् होइन।
यस्तो यस्तो उहाँ भाइले म महासोच भन्ने खोज्दछु। यो भाइले तपाईँको बिचरा मलाई खोजी खोजी भेटघाट गरेर जुन आफ्नो श्रीमतीले आफ्नो जुन भदैनी हुनुहुन्छ उहाँलाई झिकाउनको लागि पहल गर्नु पऱ्यो भनेर हाम्रो निवेदन आइसकेपछि ल हामी प्रोसेस गर्दै थियौँ। धन्न हामीले उहाँहरूलाई लेटर पठाएको भए यो कार्य हाम्रो सफल हुने थिएन। मैले केही दिन वेट गरेपछि तत्कालै उहाँले आज बिहान मात्रै दादा मलाई त 2 लाख पैसा मागेको छ एकजनाको लागि, एकजना चाहिँ तपाईँले कसरी हुन्छ निकाल्ने कुरो भयो। मैले किनभने हामीले एमबिसीबाट दलालहरू सम्पर्क बिहिन थियो, एमबिसी मार्फत झिकाउनु भन्ने कुरा भइरहँदाखेरि चाहिँ अनि उहाँ दादा एकजना अर्को भदैनीको लागि 2 लाख पैसा मागेको छ, दिने कार्य के कस्तो भयो भन्दाखेरि चाहिँ उहाँले म क्युआरबाट दिन्छु दादा, म पैसा लिएर आउँदैछु भने चाहिँ पैसा नदिनु, पैसा क्यास लिएर आउनु, कहाँबाट ल्याउनु भने सुन पसलबाट निकाल्यो दादा, सुन पसलले मैले पैसा दिन्छु भनेको छ, मैले ऋणमा खोजेको छु भन्ने कुरा आएपछि अनि मैले सुन पसलबाट पैसा क्यास ल्याउनु, क्यास लिएर रङ्गे हात पैसा रङ्गे हात पक्राउ गर्छौँ हामी, उहाँले पैसा दिएपछि हामी चाँडै सुरु हुन्छ। मञ्जुश्री पार्क यहाँको जुन जोरपाटी मञ्जुश्री पार्कको लोकेसन दिएर त्यहाँ आउनु भनेपछि अहिले यो दलाललाई हामीले पक्राउ गर्न सफल भएको हो। अनि बिचरा उहाँले के भन्दै हुनुहुन्थ्यो, दादा त्यो पैसा मैले लिएर त के अरे फेरि फिर्ता गर्न सकिन्छ नि भन्ने कुरा पनि थियो। उहाँलाई डर के थियो, त्यो पैसा लिएर फरार हुन्छ भन्ने डर थियो। चिन्ता गर्नु पर्दैन, हामी चाँडै सुरु हुन्छ, तपाईँ पैसा ठाउँको ठाउँ पैसा आउँछ भन्ने कुरा थियो। अहिले उठेर बोल्नुहोस् न।
हजुर, म जे काम गर्नु पऱ्यो उहाँ दादासँग सल्लाह लिएर
तपाईँ पनि उठ्नु त,
उठ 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 उठ
उठ्नु उठ्नु,
उहाँ दादासँग सल्लाह लिएँ, मैले सल्लाह लिन्छु
उठाइ फेरि मैले फेरि दिन्छु, तपाईँ फेरि
यता हेर्नु, यता
दादासँग म जे परे पनि
मैले
हेर्न पर्ने भयो। अब
पनि गर्दैन।
भोलि तपाईँको कारणले अरू मान्छे नफसियोस् क्या।
पैसा किन लिन आयो, कसले पठायो पैसा?
उहाँ दादासँग सल्लाह गरेर सबै कुराहरू मैले उहाँ दादासँग सेयर गरेर यसो यसो गर्नु पऱ्यो भाइ, उसो उसो गर्नु पऱ्यो भाइ भनेर उहाँ दादाको सल्लाह अनुसार मैले काम गर्दै गएँ।
बस बस, उठ उठ, तिमीलाई के पनि हुँदैन।
काम गर्दै गएँ। उहाँलाई पनि सोधेँ, एकजना बराबर चेलीको कति लाग्छ दाइ नेपाल झिकाउनलाई भन्दाखेरि उहाँले भन्नुभयो 2 लाख, दुईजनाको 4 लाख।
फेरि हेरे, फेरि भाइ फेरि अहिले फेरि दुईवटा खुट्टा लगायो, चारवटा खुट्टा जाला नि फेरि। एउटा मान्छे झिकाउनु तिमीले कसलाई पठायो, त्यो मान्छे तुरुन्त घर दियो।
ओके म पैसा दिन्छु, जसरी हुन्छ सकुशल मान्छे आउनु पऱ्यो,
अर्को मान्छे छ, अरू कहाँ छ? को मान्छे पैसा लिएर आइज, म
बोल्दै हुन्छ
जसरी हुन्छ सकुशल मान्छे आउनु पऱ्यो भनेर मैले उहाँलाई भने।
उभिएर बस है।
ओके छु म दुईजनाको म 4 लाख दिन्छु भने। अहिले एकजनाको पैसा लिन मैले मसँग पैसा थिएन, मैले उहाँ सुन पसलबाट पेन ल्याएर मैले गरेँ।
मिलाइदियो, पिट्ने काम चाहिँ नगरौँ, यसलाई कानुनले गर्छ। अब नि यो तिनचोटि पनि कानुनले गरेन भने
सुन पसलले पनि अझ उहाँलाई क्यास नदिने, क्युआर दिने, क्युआरबाट दिने भन्ने कुरा थियो अरे। अनि मैले क्यास ल्याउनु जसरी पनि भन्दाखेरि उहाँले ल हुन्छ भन्नुभयो। तर हामी बारम्बार हामी सरकारलाई भन्ने गर्छौँ कि यस्तो दलालहरू किन छोड्नुहुन्छ। हिजो पनि तपाईँ त्यत्रो हामीले गृहमन्त्रीसम्मको हाम्रो पावर छ, हामीले जुन तपाईँको बोर्डिङ पासदेखि लिएर हामीले सबैलाई चाहिँ पैसा खुवाएर हामीले झिकाउनुपर्छ भन्ने जुन दलाल थियो आफूले भनेको थियो, तर ऊ अलिकति झ्यापमा थियो, तर सत्य कुरो बोलेको थियो। ती दलाललाई पनि त्यहाँ बिरुमा पुगेर चाहिँ एउटा साधारण तारिकमा त्यो मान्छे नेपाली जुन ओमनमा फसेको चेलीलाई नेपाल झिकाउने शरतमा चाहिँ छोडेको अवस्था छ। यो एकदमै गैर कानुनी भन्छौँ हामी। नेपाल सरकारको ध्यान गएको छैन यसमा। पक्कै पनि जुन दलालले भनेको जस्तै गरेर हरेक ठाउँमा सेटिङ मिलेको छ।
के सामान होला फेरि यसो हेर है।
हामी ब्युरोलाई सेटिङ ब्युरोमा पनि हामीले सेटिङ भन्ने भन्दैनौँ, तर ब्युरोको पनि के हात छ जस्तो हामीलाई लाग्छ।
त्यो भिडियोमै छ, फेरि दोष लाउला है, त्यही भएर भिडियोमै छ।
किनकि ब्युरोमा पुगेर त्यस्तो रङ्गे हात भेटेको पनि किन छोड्छौँ त? हामी दुःख गरेर अघि राजले भने जस्तै हामी अनेकौँ बार गरेर हामी दुःख गरेर हामी पक्रिन्छौँ, हामी कानुनमा बुझाउँछौँ।
त्यो पछि फेरि दोष लाउला नि, फेरि यस्तो पो त।
यदि कानुनमा बुझाउनु भने हामी भन्छौँ अझ हामी एउटा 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 नेपालमा एउटा सङ्घ खोलेर त्यो सङ्घबाट चाहिँ एउटा जेल बनाऊ, यस्ता दलालहरूलाई आजीवन जीवनमा कारावास गरौँ, हामी यो भन्छौँ।
कारावास
तर यहाँ एकदम साधारण देखियो। साधारण हुनुको मतलब के हो कि पक्कै पनि उहाँले पनि मिलुमतमा केही न केही त्यहाँ कमिसन खाएको होला र पो सानदिन तारिकमा छोडेर मान्छे झिकाउने कुरामा छ। उसले त मान्छे झिकाउँछ त भनेको हो नि त, तर झिकाउनु पठाउँदाखेरि फ्री भिसामा पठाउने, झिकाउँदाखेरि ऊ एकजना बराबर 2 लाख रुपियाँ पैसा खाने, यो एकदमै निन्दा हामी घोर भर्सन गर्दछौँ। भोलि दिनमा उसले पनि नछोडियोस् भन्न चाहन्छौँ हामी।
ठिक छ, पुलिस बोलाएर पठाउँदा राम्रो होला होइन?
पुलिस बोलाउने हो, पठाइदिनु
पुलिसले खबर गरिसकेको छ, यहाँ लोकेसन दिएको छैन मैले। अहिले पुलिस फेरि हामीभन्दा अगाडि पऱ्यो भने हामीले यो कार्य गर्न नपाउला भनेर, किनकि दलालहरूले हामीले प्रेस पब्लिक गर्नु पऱ्यो नि त।
यहीँ आउँछ पुलिस, यहीँ छ।
हामी बारम्बार भन्ने गर्छौँ, पैसाको लोभ, के पैसाको लोभमा पासपोर्ट बनाइदिन्छु भन्दैमा कोही चेलीहरू नपरुन्, कोही चिज नफसुन् र यस्तो दलालहरूको हातमा परेर बिजली भएर खुट्टा भाँचेर बसेको रेकर्ड छ हामीसँग। दिनौँ दिन हुन्छ, रातको 4 बजीसम्म च्याट गरेर बस्छौँ ताकि ती चेलीहरूलाई चाहिँ मन अलिकति मलम शान्ति मिलोस् भनेर। कतिपय चेलीहरू बिजली भएर बसेको छ, जति गुहार्दाखेरि पनि एजेन्ट जेसु होस् जे पनि जेसु होस् भनेर चाहिँ एकदमै इग्नोर गरेर मुख छाडेर बसेको अवस्था छ। यी उहाँले पनि मैले कल गर्दा कल रिसिभ नगरेपछि यो भएको अवस्था छ।
त्यो मान्छे हामी
यसरी चाहिँ यसरी दलालहरूलाई
उहाँले फोन उठाउनु भएन हजुरको।
तिमी तलको मान्छे हो भने तिमीलाई बरु हामी
फोन उठाउँदैन, तपाईँ फोन उठाउँदैन, हामीले ब्लक हान्छ। यसरी पैसा मागेको अवस्था छ। यसरी इलिगल रूपमा पठाउने, इलिगल रूपमा पैसा लिने यो कार्य बन्द गरोस् र दलालहरूलाई कारबाही गरेर 14 वर्ष 18 वर्ष 20 वर्ष जेल खोजेन भने यो कार्य कहिले समाप्त हुने छैन। अस्ति एकजनाले झापाको मदन खरेल भन्नेले दलालले भनेको जस्तै गरेर यो गर्यो भने पक्कै पनि दलालहरूको झन् प्रशमन हुनेछ। प्रशमन इन्डिङ हुनको लागि चाहिँ दलालहरूलाई कारबाही हुन आवश्यकता छ र आजीवन कारागार हाल्न र 14 वर्ष जेल हाल्न अति आवश्यकता छ।
गोपाललाई यो विषयमा हजुर के भन्नुहुन्छ? यस्तो थोरै दाइको दुईटा कुरा सुनाउन,
अब हेर्नुहोस्, अब यस्तो विषयमा हामीले अब साथीहरूदेखि लिएर सारा हाम्रो अब रेस्क्युले होइन
थोरै चर्को बोलिदिनु होला है।
महासङ्घले अब धेरै कुराहरू गरेका छौँ गर्न चाहिँ, तर एउटा कुरा अस्ति भर्खरकै पनि ताजा ताजी कुरा अब हुन त उसले अलिकति मापासी पनि गरेको थियो, तर अहिले हाम्रो पूर्वजीले भन्नै हाल्नु भयो, उसले जति बोल्यो भित्र आत्मीदेखि सत्य बोल्यो, तर किनभने अलिकति ऊ मापासी गरे जस्तो भयो भने मेरो लिङ्क चाहिँ गृहमन्त्रीसँग छ, तपाईँहरू धेरै कुरा किन गर्नुहुन्छ, मैले चाहे उसलाई पनि गर्न सक्छु भनेकै जस्तो कुराहरूले चाहिँ हाम्रो के भने व्यवसायीदेखि लिएर मेन पावरका साथीहरू चाहे जोसुकै होस् ले पनि यस्ता अलिकति घटलाग्दो कुरो, यस्तो आफ्नो चेलीबेटीलाई बेचबिखनको कुरो, एउटा यस्ता अराजकता जस्तो कुरालाई चाहिँ यसलाई अलिकति प्राथमिकतामा राखिदिनु पर्यो।
तिम्रो मान्छे यहीँ छ, तिमीसँग को आएको छ? तिमी एक्लै हो? तिमी एक्लै किन थुतुर
म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले यही मिडियाबाट अहिले हालसालै भर्खरै हुनुभएको हाम्रो आइजिपी साहबलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो आफ्नो आम नेपाली चेलीबेटीलाई बेचबिखन गर्दाखेरि हामीहरूले रेस्क्युवालाले महासङ्घले एउटा कारबाहीको लागि पक्रेर कति अनुसन्धानबाट प्रहरीले अनुसन्धान गर्नुपर्ने रेस्क्युले गरेको छ, महासङ्घले गरेको छ, त्यसलाई पनि लगेर हामीले फेरि ब्युरोलाई चाहे जुनैसुकै अनुसन्धानमा बुझाउँदा पनि यसलाई सत्य तथ्य यथार्थ निष्पक्ष के हो आफ्नै चेलीबेटी सम्झेर यसलाई हो होइन भन्ने फाइनल्ली तपाईँको कारबाही गरिदिनु पर्न चाहिँ म अहिले भर्खर हुनुभएको आइजिपी साहबलाई पनि म अनुरोध गर्न चाहन्छु। र अन्य हाम्रो यो हामी चारजनाको मात्रै, हाम्रो फुर्बाजीको, राजुजीको, हाम्रो मिडियाकर्मी दाजुभाइको मात्र होइन, आम नेपाली दाजुभाइको पनि यो सवाल हो। आफ्नो देशैभरिको चेलीबेटीलाई बेचबिखन गर्नु राम्रो होइन, उपयुक्त होइन। यो त हेर्नुहोस् आफ्नो एउटा ठुलो अपराधै हो। अब अस्ति हामीले पनि देख्यौँ, अब पठाउने बेला फेरि भिसा फ्री टिकट भन्दा रहेछन्, आउने बेला 3 लाख 2.5 लाख रुपियाँ गरेको हामीले अस्ति एयरपोर्ट पनि तपाईँ हामीले नै उद्धार गरेर घर पठाएका हौँ। तर यस्ता चाहिँदा नचाहिँदा गतिविधिलाई आफ्नै चेलीबेटी सम्झेर छातीमा हात राखेर पनि यसको अन्त्यको लागि सबैले एकजुट भएर साथ दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
ल अब पुलिसलाई बोलाउन,
पुलिसले फोन गरौँ न, मलाई फोन चाहियो, फोन दिनुहोस् त, फोन दिनु मलाई। ल ल ल खोलेर ल खोलेर
सयमा फोन गरौँ त। ल सयमा।
एकैछिन अझ एकैछिन बसिदिनु।
पुलिस टाइम लाग्छ।
ए भाइ, उहाँको केही भनाइ छ सुन्न?
होइन, त्यो हुन्छ, त्यो अब ठाउँमा लानेहरूलाई
उहाँ केही बोल्नुहुन्छ होला नि त,
उहाँले केही बोल्नुहुन्छ कि उहाँको आफ्नो केही छ भाइ?
बोल्नु बोल्नु, अब जे हुनु भइसक्यो बोल्नुहोस्।
तपाईँले गरे हो?
आफूभन्दा अरू कोही हो कि न के
ल ल भन्नुहोस्, गल्ती तपाईँको हो?
या अरूले गरेको कसले हो?
अनि बोल्छ दुईटा कुरो उहाँले नै बोल्न मिल्छ।
नाम भन,
अरू पनि छन् भन्नुहोस्,
सबै सोध्नु पऱ्यो नि कस्तो कुरा
नाम भन,
नाम भन्नुहोस् मिडियामा।
गरे।
आफै गरे कि अरूले
हेलो नमस्ते हजुर।
नाम भन्नु।
ए भाइ
ल भन्नुहोस्,
यो हामी जोरपाटी चोकैमा छौँ।
तपाईँले राम्रोसँग दुईटा कुरा बताउनुहोस्, तपाईँलाई केही हुनेवाला छैन।
यहाँ एउटा मान्छे ओसार पसार गर्ने दलालले पक्राउ गरेको छ, रङ्गे हात पक्राउ गरेको छ, पैसा
भन्नु दाइ, भन्नु भन्नु।
ल भन्नुहोस्, उहाँको नाम, तपाईँको नाम के हो उहाँहरू सबलाई जानकारी गराइदिनु।
लिइरहँदाखेरि यहाँ पठाइदिनुहोस् है, जोरपाटी चोकैमा। ल thank you, धन्यवाद धन्यवाद धन्यवाद, thank you.
नबस्नु न बस्नु मात्र खोज नगर्नुहोस् न।
पुलिसले बोलायो भर्खरै।
तपाईँलाई हामी अहिले तपाईँ किन लाज मानेको?
अनि को छ तपाईँको मान्छे, त्यसको नाम लिनु, त्यसले गर्ने हो।
मुन्टो उता उता किन फर्काएको? अहिले पैसा लिने बेला यता मुन्टो फर्काउनु भयो,
भोलि तिम्रो टाउको छ नि, त्यो टाउकोलाई पनि तानु होइन।
अहिले उता फर्काउने।
अब
तपाईँ सही सलामत बताउनु न,
को छ ल नाम?
समातेको मान्छेलाई ल्याऊ है।
बरु गल्ती गरे आइन्दादेखि गर्दैन, अरूलाई पनि नगर्नुहोस्, मेरो फलानु नाम भन्नुहोस् यहाँ। ल मिडियाको सामु त खुलेर बोल्नु पर्यो नि त।
हो
त्यो मान्छे तिमीलाई जसले पठाएको हो त्यो मान्छे त हामीलाई चाहियो, त्यो मान्छे चाहियो। हाम्रो पीडितको दुईजना चेलीहरू हाम्रो उता छ, त्यो मान्छे लिएर उद्धार गर्नु पर्यो होइन।
उद्धार हुनु पर्यो। त्यो मात्रै नभएर अरू कतिजना चाहिँ फसिरहेको छ, कतिजना रुइरहेको होला,
तिमीहरूले कतिजना पठाएको त्यो सबैले तानु।
हो, कति मान्छे पठायो अहिलेसम्म?
तान्नु पर्यो।
कारणबाट अरूले पनि भोलि यस्ता घटना नघटाओस्।
अहिलेसम्म कतिजना पठायो त्यो सबै हामीले निकाल्नु पर्यो।
तपाईँले खुलेर बोल्नुहोस्।
काम गर्दिनँ भन्नु पर्यो।
म गर्दिनँ, मैले यसरी अन्जानमा गरिहालेँ भनेर बताउनुहोस्।
उहाँको श्रीमती, उहाँको बहिनी बहिनी दुईजना पैसा दिएर गरेको, पैसा दिएर गरेको। अलि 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 हो अलि अलि
उहाँको श्रीमती र भदाइ नि। ल ल भन्नुहोस्, उहाँ तपाईँको नाम भन्नुहोस् त यहाँ।
बुढा त्यो सानो लगाइदिनु दाइको त्यो झोला
नाम
बोल्नु बोल्नु।
तपाईँको फेरि नाम झुट बोल्नु पऱ्यो, तपाईँको आइडी हेर्छौँ नि।
तपाईँको नाम हामीलाई थाहा छ, सबै कुरा थाहा छ, तपाईँको सबै डाटा
ल भन्नुहोस्,
तपाईँको नाम के हो?
थाहा छ है। तर तपाईँ आफैले स्वयं आफैले भन्नुहोस् है।
हस् त यार।
पासिङ तामाङ होइन त?
घर, तपाईँ घर,
घर कहाँ हो? यहाँ खुलेर भन्नु नि, यता हेरेर दाजुभाइपट्टि हेरेर।
तपाईँ घर सिलमा कुन ठाउँ? हजुर
मेलम्ची।
मेलम्ची। तपाईँलाई यस्तो कार्य गरे कति भयो?
कति भयो मान्छे पठाउनुला?
धेरै छैन, 2 मिनट मात्र, 2 मिनट है, टेन्सन लिनु पर्दैन, के पनि हुँदैन। तिमीलाई चाँडो आइन्छ। अब उहाँले तपाईँले पठाएको मान्छे को छ त्यसलाई झिकाउनु पर्यो, त्यसलाई समात्नु पर्यो।
अनि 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 अलि
त्यसपछि तपाईँ निर्दोष छ, तपाईँलाई कानुनले छोड्ने हो। तर जसले पठाएको त्यो मान्छे पनि तपाईँले देखाउनु पर्यो।
अनि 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 अनि
तपाईँ पैसा चाहिँ लिन आउनु सक्ने, अनि जसले पठाएको मान्छे सक्छ।
त्यसो होइन
को मान्छे
ए भाइ, तपाईँले अब सही सलामत तपाईँको कारणबाट आइन्दादेखि हाम्रा चेलीबेटीलाई अबदेखि कसैले पनि यो फिरौती रकम नि नमागोस्, फेरि भिसा फेरि टिकटमा पठाएर आउँदाखेरि हामी निकालिदिन्छौँ झिकाइदिन्छौँ भनेर यस्तो पैसा पनि नमागोस्।
यसलाई त शारीरिक बन्धन त अपहरण पनि मुद्दा चलाउन सकिन्छ कि
तपाईँकै कारणबाट आम मिडियामा जानकारी गराइदिनुहोस् कि अब आइन्दादेखि मैले अन्जानमा गरेँ, गल्ती गरेँ, अब कसैले पनि यो काम
यस्तो काम नगर्ने हो
यो त पहिला चेक दिने जस्तो
नगरौँ भनेर तपाईँले यो खुलेर
भन्नु
लाग्यो मलाई,
राम्रोसँग बोल्नुहोस् त।
पऱ्यो नि त।
ल
चेक दिने हो कि जस्तो लाग्यो कि यही हो
त्यो भन्नु पऱ्यो नि तपाईँले,
तपाईँले
जस्तो लाग्यो।
त्यो भन्ने तपाईँले जान्छ।
भन्नुहोस्, तपाईँले नलजाउनुहोस्, तपाईँलाई हामीले राम्रो चिनेको छ, तपाईँलाई हामीले केही पनि अहिले भाइहरूले हान्छ नि फेरि हामीले भन्यो भने हामीले त
होइन।
पब्लिकले हान्यो भने फेरि हामी जिम्मेवार छैन है।
तपाईँलाई जोगाएर राखेको थियो। हेर्नुहोस् यहाँ भाइहरू, हेर्नुहोस् यहाँ छोडिदिनुहोस्, हामी हान्न खोजिराखेको छ नि यहाँ, हामी हान्न दिँदैनौँ, तपाईँ सही सलामत बस्नुहोस्।
नानी हुन त एउटा म के भन्छु, कानुनले गरेको हिजो अस्तिको त्यो दुईटालाई छोड्यो नि, त्यो अनुसारले चाहिँ खास हामीले बाटो मोट्ने गरेर पिटेर छोड्नु पर्ने अवस्था खास त्यो देखियो।
ल
हामीले कानुनले कारवाही
तिमीलाई मैले पिङ्गला थाना भेटेँ योभन्दा 2 वर्ष अगाडि, तिमी हो होला है?
कानुनले कारवाही गर्न लाग्यो भने हामीले कानुनलाई जिम्मा लगाइदिएको हो, तर कानुनले छोडेको अवस्था छ।
अब हो भन्छ त अहिले यस्तोमा
होइन, त्यो 20-20 हजार लिएको काण्डमा म जाँदाखेरि 20-20 हजार लिएको छ के अरे 6जना केटासँग 20-20 हजार 1,20,000 लिएको पैसामा
हो, त्यस्तोमा भन्दा भन्दैन। ओहो
सिन्धुपाल्चोक पाल्देन के अरे पाल्देन तामाङ होइन,
पैसा देखाउनु अहिले, पैसा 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 देखाउनु, पैसा देखाउनु त्यहाँ भिडियोमा। यता पनि अनुहार देखाउनु, दलालको अनुहार देखाउनु।
पाल्देन भने होइन,
2 लाख रुपियाँ लिनु
अब यसो गरौँ न, के अरे यो हजुरले उहाँको मान्छे निकाल्छ भनेर लिनुभएको रहेछ, लिनुहोस्।
हो समाउनु, अघि समाएको मान्छेले समाउनु पऱ्यो त यार।
अहिले थुक लगाइ गर्ने त्यो थुक सुक्यो, त्यो पैसा गर्नेलाई थुक सुक्यो,
लिने होइन, पैसा पनि लिने होइन भने
समाउनु पऱ्यो नि एकचोटि त,
पैसा त थुकाएर त्यो गरिरहेको थियो।
समाउनुहोस्। यो पैसा भने तपाईँले लिनुपर्ने।
पैसा समाउनु ल, झोलामा समाइदिउँला भाइ, ल
सुन न, तपाईँले पहिला सुरु पैसा कति लियो?
समाउनु एकचोटि।
खोइ त तपाईँले हिमाल भयो अघि उहाँ सिंह हुँदाखेरि लिनुभयो, अहिले लिनु भएन त, किन
समाउनु पऱ्यो,
यस्तो अहिले त पैसा देख्ने बित्तिकै थुक आयो त थुकले गर्ने हो।
लिनु भएन?
अब हामी आयो थुकै सुक्यो, पैसा कसरी गर्नु अब होइन,
तपाईँले पहिला बेच्दाखेरि पनि पैसा चाहिने, निकाल्दा पनि पैसा चाहिने,
मुखै सुक्यो अब।
थुकै सुक्यो।
होइन, म सोचेको थिएँ ओके दादा भने,
तर यो सोचे
समातेकै मान्छे बेच्ने चेली बेच्ने दलाल समाते
दुईजनाकोमा 4 लाख रुपियाँ दिन्छु भने ओके भाइ भने, ल आउनु न त पैसा लिनु मैले भने।
4 लाख
4 बजे तपाईँको
कसैको चेलीलाई उद्धार गर्न
कुरा तपाईँको यहाँ कुरा तपाईँको उहाँसँग भइरहेको
दिइसक्यो आधा आधा पैसा
होइन, अहिले मिडियाहरू
पनि आँट छ है मसँग भनी सोच्नु पऱ्यो क्या दाइ।
ए सरी,
ल ल बाहिर छोडिदिनु त।
होइन, तपाईँले जानी अन्जानमा गर्नुभयो।
कुर्सी आएको, कुर्सी आएको छैन, कुर्सी आएको
अब तपाईँले यहाँ हाम्रो साथीभाइलाई के भनिदिनु पऱ्यो भने आइन्दादेखि मैले नि अन्जानमा गरेँ, अब कसैले पनि नगर्नु होला भनेर तपाईँले राम्रोसँग बताइदिनु न यार।
त्यो त भन्नु पऱ्यो नि त। त्यो भन्नु 14 वर्ष जान्छ मान्छे, त्यसो गरिनु भन्यो भने त।
अघि लजाउनु भएन, अघि तपाईँ यत्रो हाँसेर खुसी गर्नुभयो
अब तपाईँ यो काम गर्नुहुन्न नि।
अब कसम गर्दैन।
मैले गरे पनि होइन, मैले दिँदिनँ, उहाँ आएको मात्र हो।
त लिन आएको भए लिनु पठाउने चाहिँ को हो?
नाम लियो, नाम को मान्छे हो?
नाम के हो?
तपाईँलाई छोडिदिन्छ होइन?
तपाईँ प्रश्न भनिदिनुहोस्, हामी उसैले खोजी गर्छौँ, तपाईँलाई छोड्छौँ।
चोर भनेर देखाउने एउटा चोर्ने एउटा भयो कि
होइन होइन, पैसाको डिल उहाँसँगै हुन्थ्यो होला नि, उहाँसँगै हुन्थ्यो सधैँ। पैसाको कुरा फोनमा कसो हुन्थ्यो हजुर कुरा?
अब उहाँसँग उहाँले चिनेको।
ए फेरि उहाँले
तर छ नि मसँग
नाइके चिन्नु भयो
पहिला पढाउँदाखेरि नि यसले
होइन, उहाँले तपाईँले भन्नुहोस् बाबु, तपाईँको मेन बोसको छ होइन, त्यहाँ पछाडि हामी तपाईँलाई उ गर्छौँ।
तर पासाङ तामाङ भन्ने सिन्धुपाल्चोकको चाहिँ मसँग चारजनाको उजुरी आएको पाएको छ है, तर नम्बर फरक फरक छ, उहाँ नै हुनुपर्छ, नम्बर छैन होइन, व्यक्ति फरक
हुलिया फरक छ नि।
क्यामेरा मात्र राम्रो हो,
यो अरू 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 नम्बर पनि छ कि मसँग? चारवटा छ।
तपाईँको नम्बर नै छ, तपाईँको हुलिया छ, तपाईँको फुल आइडिया अबदेखि सबलाई सचेत गर्ने गरी
मोबाइल छाम्नु कस्तो स्यामसङ लेटेस्ट राम्रो छ क्या अहिले।
यतिको कुरो बुझिया मान्छे आज त तपाईँ पर्नुभयो, तर अब आइन्दादेखि यस्तो दाजुभाइले कसैले नि यो काम नगरौँ है। हाम्रो आफ्नै एउटा चेलीबेटीलाई बेचबिखनको लागि, फिरौतीको लागि यस्तो अन्याय अत्याचार नगरौँ, रगत बेचेर खान हुँदो रहेछ भनेर यहाँ खुलेर यहाँ सबै साथीहरूलाई तपाईँले राम्रोसँग भनिदिनुहोस्। तपाईँपट्टि हामी नभइकन तपाईँ मोहन बोस बताउनुहोस्, तपाईँ बोसको हो, कसले पठाएको हो, कतिमा बार्गेनिङ गरेको थियो, तपाईँले कति पाउने हो, डिटेल बताउनुहोस्, अनि तपाईँलाई हामी छोड्छौँ।
त्यो हाम्रो
ल
हो, तपाईँले कसलाई पठाउनु ल भन्नुहोस्, तपाईँले कसले पठाएको?
ल ल भन्नुहोस्, राम्रो स्पष्ट बोल्नुहोस्।
तपाईँलाई कसले पठाएको पैसा लिनलाई अहिले?
पैसा त साथीले पठाएको। मैले
साथीको नाम के हो?
नाम भन्नु न,
नाम भन्नु पर्यो नि त भने।
साथीको नाम के हो?
बस्छ भन्छ कि बस्छ, फेरि बस्छ भन्दा पनि
बस्ने मात्र कुरा नगर, अहिले बस्ने गरी हान्छन् नि अनि फेरि।
साथीको नाम के हो? साथीको नाम, साथीको नाम के हो?
त्यो साथीलाई पनि फोन
साथीको नाम के हो?
फोन लगाउनु बित्तिकै यिनीहरू भएको छ। यसलाई समातेर कहाँ बस्छ
समाउनु
कहाँ हो लोकेसन साथीको?
यसलाई हामीले पिट्यो भने, यसलाई हामीले पिट्यो भने हामीले चाहिँ कानुन तोडेको जस्तो हुन्छ। कानुनले
यो चाहिँ अब सुन्नु,
तपाईँलाई केही पनि गर्दैन, तपाईँ खुलेर बोल्न नि भाइ।
पुलिस पनि आएन किन यार?
यति इज्जत गर्दैन बोल्दैन यार।
सुन्नु,
पैसा खल्तीमा हाल्नु, पैसा
भाइहरू अहिले
हामीले फिर्ता पैसा आउँछ, तैपनि होस्, त्यो पैसा झ्याउ हुन्छ फेरि।
हुन्छ, लफडा हुन्छ।
पैसा खल्तीमा हाल्नु,
पैसा हालिहाल्नु
अहिले अनुसन्धानलाई पैसा सहित लानु पर्यो भने के हुन्छ?
हाले पैसा हाल्नु। पैसा ठिक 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 ठिक।
पैसा कहाँ होला बुझाइदिनु सम्बन्धित ठाउँमा।
ए
पुलिस पनि आउनु भएछ ल, धन्यवाद है। ल मैले फोन गरेको थिएँ, उहाँ चाहिँ यता हुनुहुन्छ,
ए आउनुभयो।
ल यहाँ,
प्रहरी पनि आइसक्नु भएछ। उहाँले अब बिरोमा लाने कि हजुरले?
सरी सरी
बौद्ध हो हजुर, यहाँबाट जोरपाटी हो। ल
ल यहाँ छ
उहाँले चाहिँ मान्छे उद्धार गर्छु भनी।
यो उहाँको मोबाइल है, मैले तपाईँको हातमा दिँदैछु होइन, यो तपाईँले राख्नुहोस्। अब उहाँलाई कसरी के गर्ने पछि तपाईँले दिनु होला, उहाँको फोन है यो है। अहिले फेरि यसलाई फोन गरेर भगाउनु सक्ने पनि हुन्छ है, त्यो भएर
होइन, हामीलाई जानकारी नदिकन उहाँलाई नछोड्नु होला। म आइजी साहबसँग कुरा गर्छु है। ल,
ल ठिक छ।
मैले अहिले मिडियामा पनि बोलेको छु, म आइजी साहबलाई कुरा गर्छु, डिएसपी साहबसँग कुरा गर्छु। म
यहीँ बस्छ नि, यहीँ बस्छ।
यो
कुबेरतिर मान्छे पठाउनु दलाल भन्नुहोस् न, एजेन्ट नभन्नु है, दलाल भन्नुहोस् है, एजेन्ट त भन्दै नभन्नु, दलाल भन्नु।
पैसा पठाउने चेलीबेटीलाई बेचेर फिरौती माग्ने पक्रा
यस हो, फिरोज माग्यो, फिरोज माग्यो,
होइन, एजेन्ट भन्ने शब्द अलि राम्रो देखिन्छ होइन, एजेन्ट नभन्नु, दलाल चाहिँ भन्नु है, दलाल है, दलाल हो, दलाललाई नै दलाल।
एजेन्ट भन्न दलाल भन्नुपर्छ। हजुर हजुर, एजेन्ट भन्नु हुँदैन, दलाललाई दलालै भन्नु पऱ्यो नि।
दलाल दलाल हो।
फेरि भिन्नता
अनुसन्धान गरेर ठोकेपछि बताइहाल्छ नि, सबै थाहा छ भने एउटा ठुलो सञ्जाल छ क्या उहाँहरूको।
नगरौँ, अब कानुनको हातमा दिएको छ हामीले होइन, कानुनले जानकारी
हामीलाई जानकारी चाहिन्छ।
हो, बेचेर पनि फर्काउन 2 लाख पैसा लिएको अघि, पैसा गर्दैन बेचेको हामीले।
होइन, बेच्दा पनि पैसा, ल्याउँदा नि पैसा क्या, दुईतिर हानिदिने।
पैसा पैसा।
अरू यो
हाम्रो अनुसन्धानले जे देखाए पनि साहब हामीलाई जानकारी गराएर
हामी सँगै हुन्छ नि अहिले।
साथीहरूलाई
कहाँ लाने भन्छ अहिले? कहाँ
झोला चेक गर्नु है।
यता यता छ बाटो
कहाँ छ सुन?
अहिले नगर्नुहोस्
ए सुन्नुहोस् न, उहाँको यहाँ सुन्छ अहिले फेरि हामीले त्यो त्यसलाई यो छ अहिले फेरि त्यो हराउन फेरि त्यो अलिकति त्यो भन यो झोला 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 राम्रो छ।
छोडिदेखि
ए
यो एकचोटि खोलिदिनु
झोला भिराइदिन पाए हुन्थ्यो।
त, हल्ला सर,
के छ फेरि यो झोला
है।
यो खोलिदिनु यसलाई।
के थाहा छैन
पुरा अनुसन्धान तपाईँले गर्नुहोस्, तपाईँ गर्नुहुन्छ उहाँले।
किन झोला ए झोला भित्रमा
ल केही छ भने हेरौँ,
ठिक
होइन होइन
तपाईँको रोबरमा खोलौँ न।
गरौँ भनेर
झोला भिराइदिनु,
हजुर,
कति कति टाढो हो, कति टाढो, कहाँ कहाँ लाने? नभए हिँडेर लैजाउँ ल। यति यति हुन्छ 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 यति यति
हिँडेर लाने नि, गाडीमा त होइन।
बाटामा देखाउँदै लाने हो यस्ता दलालहरूलाई।
हिँडेर लाने,
बाटो बाटो छ, बाटो
गाडीमा होइन है साहब।
ए दाजी झोला छ क्या यहाँ मेरो? खिच्दै पाइएन है।
मान्छे पनि दलाल आयो, मान्छे पनि दलाल हेर्नु ल, मान्छे पनि दलाल। यो भित्र ल, यहाँ यहाँ होला, यहाँ होला, यहाँ यहाँ होला।
हेर्नुहोस्,
जोरपाट चौकी यहाँ रहेछ, भित्र त मिल्दैन।
यो भित्र क्यामेरा
हामी भित्र ल्याउँदैन।
फाइनली हामीले
जोरपाटीको चौकीमा दलाललाई लैसकेको छ। दलाल